1816मा भारतसँग भएको सुगौली सन्धिदेखि लिएर सबै दस्तावेजहरू क्लियर कट छन्। हेर्नुहोस्, छिमेकीहरू भने हामीले जति मिचे पनि हुन्छ, आफू शक्तिशाली छु, छिमेकीहरू निम्छरा छन्, यिनीहरूलाई जति मिचे पनि हुन्छ, जति यहाँके पनि हुन्छ। कालापानी सिँगै लगिसक्यो, कालापानी एरिया ह्वात्तै लगिसक्यो। लिपुलेक, अहिले लिपुलेक पनि चाहिँ मतलब उसले आफ्नो आफ्नो भनेर दाबी गरिसक्यो। दोस्रो कुरा चाहिँ हाम्रा नेताहरू, हाम्रा शासक प्रशासकहरू जो निर्णायक ठाउँमा भएका र प्रभावशाली व्यक्तिहरू, लेखक, बुद्धिजीवी, पत्रकारहरू समेत उसले चाहिँ किनेको छ। अहिले त हुँदा हुँदा त्यो कालापानी नेपालको भन्न छाडेर भारतको भन्न थाल्नु भने त।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज र उज्जवल भविष्य टिभी हेर्दै हुनुहुन्छ। आज हामी एउटा विशेष कुराकानी गरिरहेका छौँ। यो विशेष कुराकानी र एकदमै महत्त्वपूर्ण कुराकानी हो, किनभने हाम्रो नेपालको सीमा पटक पटक मिचिएका समाचारहरू आइरहँदाखेरि पछिल्लो दिन त यो एउटा उग्र रूप नै लिइसकेको छ। यो विषयले गर्दाखेरि यति बेला नेपाली जो देश तथा विदेशमा जहाँ छन् उनीहरूको एउटा शरीरमा रगत उम्लिएको छ भन्दा पनि फरक नपर्ला। आफ्नो देशको अथवा आफ्नो घरको सीमा अरू कसैले मिच्छ भने त्यो चुप्प लागेर बस्ने विषय भने पक्कै होइन। यही विषयमा कुराकानी गर्नका लागि आज हामीसँग राजनीतिक विश्लेषक आनन्द राम पौडेल सर हुनुहुन्छ। उहाँसँगको कुराकानी, विशेष कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। आनन्द सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
म नेपाली नै भएर हेर्दाखेरि बायस हुन्छु कि भनेर नक्साहरू हेरेँ, सबै कुरा बुद्धिनारायण श्रेष्ठजीले जम्मै देखाउनु भयो, रतन भण्डारीजीहरूले देखाउनु भयो, सबै मैले हेरिसकेपछि म क्लियर कट एकदम चाहिँ त्यो 1816को सुगौली सन्धि, त्यसपछि चाहिँ म चाहिँ अब के अरे 1850मा चाहिँ म चाहिँ British East India Company, British सरकार, अब इन्डियामा त ब्रिटिस सरकारै हो नि, इस्ट इन्डिया कम्पनीकै भयो नि त। अनि उसैले चाहिँ म चाहिँ जारी गरेको नक्सा, नेपाललाई पठाएको नक्सा, त्यसपछि 1856मा उसले पठाएको नक्सा, उसैले बनाएको नक्सा, उसैको आधिकारिक नक्सा, त्यो सबै उनीहरूले नै तयार गरेको दस्तावेजहरू 1816को चाहिँ म चाहिँ जुन भारतसँग भनौँ, अब त्यो बेलाको चाहिँ म चाहिँ भारतसँग 1816मा भारतसँग भएको सुगौली सन्धिदेखि लिएर सबै दस्तावेजहरू क्लियर कट छन्। हेर्नुहोस्, क्लियर कट छन्। त्यसमा त चाहिँ म चाहिँ के छ भने अब लिम्पियाधुरा, अब त्यो महाकालीको मुहान लिम्पियाधुरा प्रष्ट रूपमा देखाएकै छ। महाकालीदेखि उताको भाग मात्रै भारत भनेको छ। अझ त्यो कागज दस्तावेज हेर्दाखेरिमा त तपाईँको चाहिँ के छ भने महाकालीदेखि उताको भाग मात्रै भन्दाखेरि त महाकाली नदी पनि हाम्रै हुन आउँछ, त्यस्तो छ। त्यतिसम्म क्लियर कट भएको कुरामा अब अहिले इन्डियाको यो जाली झेली रकमी काइतेको अनेक किसिम अत्यन्त दुष्ट के छिमेकीहरूप्रति अत्यन्त दुष्ट, मिचाहा हेपाहा, अथवा छिमेकीहरूलाई जति यहाँके पनि हुन्छ भन्ने सोचबाट इन्डियाले यसो गरिराखेको छ। एउटा कुरा त्यो, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने उता त्यस्तो भयो, उता के छ भने छिमेकीहरू भने हामीले जति मिचे पनि हुन्छ, आफू शक्तिशाली छु, छिमेकीहरू निम्छरा छन्, यिनीहरूलाई जति मिचे पनि हुन्छ, जति यहाँके पनि हुन्छ, जति अतिक्रमण गरे पनि हुन्छ भनेर उसले चाहिँ त्यो मिच्दै जाने कुराहरू त उसको स्वाभाविक प्रवृत्ति भनेको छ। अत्यन्त दुष्टतापूर्ण व्यवहार गरिराखेकै छ छिमेकीहरूप्रति। र हामीलाई गर्नु नगर्नु 71 ठाउँमा सीमा मिच्या छ, 71 ठाउँमा, र 372 चाहिँ वर्ग किलोमिटर चाहिँ भूमि उसले कब्जा गरिसकेको छ। कालापानी सिँगै लगिसक्यो, कालापानी एरिया ह्वात्तै लगिसक्यो। लिपुलेक, अहिले लिपुलेक पनि चाहिँ मतलब उसले आफ्नो आफ्नो भनेर दाबी गरिसक्यो। त्यतातिर नक्सामा अहिले भर्खरै अस्ति चाहिँ 15 दिन अगाडि निकालेको नक्सामा पुरै छ्याङ्गै ऊ चाहिँ त्यो भाग हाम्रो एउटा हिस्सा नै उसले आफ्नो चाहिँ नक्सा भारतको चाहिँ सार्वभौम हिस्सा नै भनेर उसले चाहिँ मतलब त्यहाँनिर यही हो भनेर, भारत यही हो भनेर बनाएको छ। हामी भित्रै पसेर। र उसले अर्को एउटा चाहिँ मतलब केसम्म गरेको छ भने जालझेली रकमी काइते चाहिँ काम महाकाली नदी त अब चाहिँ 1816को सन्धिदेखि हरेक दस्तावेजले महाकाली सन्धि भनेर देखाएपछि अब यिनीहरूले जालझेल कहाँनिर गर्ने भए त भने अब अहिले यहाँ भित्र पूर्वतिर नेपालतिर भित्र आउँदाखेरिमा उता सीमाभन्दा धेरै वर नेपालभित्र एउटा चाहिँ सानो नदी छ, तुरतुरे नदी, एउटा सानो सानो खोलो, खोल्चो, सानो खोल्चो छ, तुरतुरे खोल्चो। त्यो खोल्चोलाई चाहिँ महाकाली भन्ने, महाकालीको मुहान यही हो भन्ने पार्नको लागि तयारी गरेर त्यही अनुसार त्यहाँ चाहिँ एउटा कृत्रिम पोखरी, ठुलो पोखरी पनि खनेका छन् उनीहरूले। खनेर त्यहाँनिर त्यही तुरतुरे खोलो वर भित्र नेपालभित्र धेरै वर आएर उनीहरूले त्यो तुरतुरे खोल्चोलाई चाहिँ खोल्चोलाई यही हो महाकालीको मुहान भनेर नक्सामा त्यही पार्ने, सबैतिर प्रचार त्यही गर्ने, गुगल म्यापहरूमा सबै त्यही राख्ने, सबैतिर गरेर उनीहरू हो न हो त्यही चाहिँ मतलब यो चाहिँ भारतकै हो भन्ने पार्नको लागि अनेक तयारी जाल जेल रकमी काइते रकमी काम गरेर यतातिर अब यो कृत्रिम महाकाली समेत खडा गरेर कति जानेका कति कृत्रिम काम गरेका त्यतिसम्म गरेको एउटा कुरा छ। अब दोस्रो कुरा के छ भन्नलाई भने दोस्रो कुरा चाहिँ हाम्रा नेताहरू, हाम्रा शासक प्रशासकहरू जो निर्णायक ठाउँमा भएका र प्रभावशाली व्यक्तिहरू, लेखक, बुद्धिजीवी, पत्रकारहरू समेत उसले चाहिँ किनेको छ। उनीहरूका पेट छन्, उनीहरूका पेट छन्, उनीहरूका छोरा छोरी सन्तानहरूलाई उनीहरूलाई चाहिँ एमबिबिएसदेखि लिएर कहाँ कहाँ पढाइदिनुपर्छ, के के गर्नुपर्छ, उनीहरूको घर खर्चसम्म चलाइदिने काम गरेर उनीहरूको दास बनाएका छ। त्यसले गर्दाखेरिमा उनीहरू चाहिँ वास्तवमा अहिलेसम्म यत्रो भइरहँदाखेरिमा जनता कराइरहँदाखेरिमा अहिलेसम्म नबोल्नु, यो दासानुदास प्रवृत्ति एकदम हनुमान दास लम्पसारवादी प्रवृत्ति हाम्रो नेताहरूमा शासकहरूमा भएको कारणले पनि उसलाई सजिलो भएको दुई नम्बर। अब तेस्रो नम्बर चाहिँ अर्को के देखिया छ भन्नलाई भने यो अहिले अस्ति भर्खर 3 दिन अगाडि, भर्खर 2 दिन अगाडि चाहिँ म चाहिँ जुन अब अहिलेको चाहिँ सरकारले भनौँ प्रधानमन्त्रीले सर्वदलीय एउटा गोलमेज सम्मेलन गरे। सबै चाहिँ पुराना सबै परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायत सीमाविदहरू अब सबै जान्ने सुन्नेलाई राखेर एउटा गोलमेज सम्मेलन गरे। सबै चाहिँ पार्टी, सबै पार्टीलाई पनि बोलाए, सबै पार्टीलाई बोलाए, संसदमा चाहिँ प्रतिनिधित्व गर्ने सबै पार्टीलाई बोलाए र एउटा गोलमेज सम्मेलन चाहिँ जुन गरे त्यो गोलमेज सम्मेलन गरे राम्रो भयो। त्यो चाहिँ किन राम्रो भयो भने नेपालको इतिहासमा भारतको थिचोमिचोको बारेमा, भारतले चाहिँ हाम्रो भूमि कब्जा गरेको विषयमा, भारतले चाहिँ सीमा मिचेको विषयमा, हामीलाई चाहिँ यत्रो याकेको विषयमा कोही बोल्दैन थिए, नेताहरू शासक प्रशासकहरू बोल्दैन थिए, चाहिँ गुपचुप जनता मात्रै कराइराखेका थिए। तर कमसेकम चाहिँ सरकारले नै यही विषयमा केन्द्रित रहेर यही विषयमा गोलमेज सम्मेलन आयोजना गर्नु चाहिँ ठुलो कुरो हो, यो चाहिँ ठुलो कुरो हो। तर त्यतिमा हामी किन पत्याउँदैनौँ भनेदेखि यिनीहरूले हेर्नुहोस् तपाईँको के छ भन्नलाई भने यो अहिले हाम्रो चाहिँ जुन निशाना छाप छ, हाम्रो निशाना छाप जुन चाहिँ म चाहिँ सरकारी हरेक कागजपत्रमा चाहिँ सरकारी छाप लाग्छ, सरकारी छाप लाग्छ जसलाई निशाना छाप भनिन्छ। त्यो निशाना छापमा नेपालको नक्सा हालेको छ, नेपालको नक्सा छ, निशाना छापमा नेपालको नक्सा छ। नेपालको नक्सा न त्यो नेपालको नक्सामा निशाना छापमा भएको नेपालको नक्सामा कालापानी क्षेत्र नै गायब छ, गायब छ। र निशाना छाप यिनीहरूले यस्तो बनाउने कसले बनायो त्यो? यिनीहरूले बनाउने यही छाप लगाउनु पर्ने जहाँ चाहिँ कालापानी गायब भएको नक्सा, कालापानी नै छैन त्यसमा। निशाना छापमा नेपालको नक्सा छ, नेपालको नक्सामा कालापानी गायब छ। अब यस्तो पनि हुन्छ कहीँ? यो गरिराखेका छन् यिनीहरूले। त्यति मात्र होइन, तपाईँको पोहोर साल एक वर्ष अगाडि मात्रै तपाईँको उसले यो नापी विभागले भनौँ न भूमि सुधार मन्त्रालयले यो एउटा चाहिँ मतलब नयाँ नक्सा तयार गर्यो। त्यो चाहिँ जो सङ्घीय संरचनाहरू समेत सबै मिलाएर, सङ्घीय संरचनाहरू सबै नयाँ चाहिँ मिलाएर नेपालको नयाँ नक्सा जारी गर्यो। त्यहाँ चाहिँ मतलब त्यो ऊ थिएन, तपाईँको चाहिँ लिम्पियाधुरा थिएन। लिम्पियाधुरा जुन जनताले सबभन्दा बढी चाहिँ मतलब जुन आवाज उठाइराखेका लिम्पियाधुरा, लिम्पियाधुरा हो सबभन्दा। त्यो अर्को एउटा कुरा चाहिँ के छ भन्नलाई भने लिपुलेकको कुरा, लिपुलेकको कुरा चाहिँ कस्तो पनि छ भन्नलाई भनेदेखि यस्तो त्रिदेशीय बिन्दु हो, त्यो त्रिदेशीय बिन्दु हो जसलाई चाहिँ मतलब के छ भने 0 माइल भन्नुपर्छ। त्यो 0 माइल त्यहाँबाट नापी सुरु हुन्छ, 0 माइल मानिन्छ। जहाँ चाहिँ त्यो त्रिदेशीय बिन्दुलाई त्यो 0 माइल मान्नुपर्ने चाइना, इन्डिया, नेपालको चाहिँ मतलब बसेर त्यो चाहिँ त्यो लिपुलेकलाई, किनभने त्यो त्रिदेशीय बिन्दु चाइना पनि त्यहाँ ठ्याक्कै त्यहीँ छ, नेपालको हो। फेरि लिपुलेक नेपालको भए पनि त्यहाँ भारत पनि, भारतको प्लेन भेट्छ, चाइनाले पनि भेट्छ। त्यस हुनाले त्यो लिपुलेक हाम्रो भए तापनि त्रिदेशीय बिन्दु पर्ने हुनाले हामीले चाहिँ 0 माइल त्यहाँबाट सुरु गर्नुपर्ने ठाउँमा हामीले त्यो पनि गर्न सकेका छैन। हाम्रो आफ्नो कमजोरीको फाइदा उसले उठाइराखेको छ। दुई, अब अर्को कुरा एउटा कुरा के छ भने मैले यहाँ चाहिँ म चाहिँ भारतका आधिकारिक व्यक्तिहरू आएको बेलामा मैले सोधेको छु यही विषयमा, तपाईँहरूले यो चाहिँ म चाहिँ यो काला पानी हडपिराख्नु भएको छ भनेर सोधेको छु। तपाईँको चाहिँ यो के अरे लैनचौरको यो दूतावासका ऊहरू यहाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ छलफलको चाहिँ उसमा चाहिँ उनीहरूको एउटा सहसचिव स्तरको व्यक्ति आएको थिए यहाँ छलफल गोष्ठीमा। आउँदाखेरिमा मैले प्रश्न राखेको छु तिनीहरूसँग, यो के हो, यो चाहिँ काला पानी त तपाईँहरूले चाहिँ हडप्नु भएछ भनेर यो छलफल गोष्ठीमै पछि चिया खाने बेलामा सोधेको छु मैले। चिया खाने बेलामा सोद्धाखेरि उसले के भन्यो भने राजा महेन्द्रले दिएको भनेर भन्छ। राजा महेन्द्रले चाहिँ दिएको, ल यसबाट दुईवटा अर्थ लाग्छ। यदि राजा महेन्द्रले दिएको भनेदेखि देखाउनु खै तपाईँहरूले देखाउन सक्नु भएको छैन प्रमाण भनेर भने बोलेन, प्रमाण होला कतै अहिले यहाँ अहिले पो ल्याइएन त होला नि भन्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने दिएको भनेर भन्ने त अनुमति दिएको भने हो नि त। दिएको भनेको त अनुमति दिएको, अनुमति दिएको भन्न साथ त चाहिँ नेपाली भूमि उसलाई प्रयोग गर्न अनुमति दिएको भन्न साथ त उसले त्यसैबाट पनि स्वीकारोक्ति भयो कि भूमि त तिमीहरूकै हो, राजा महेन्द्रले हामीलाई प्रयोग गर्न अनुमति दिएको भन्ने अर्थ लाग्छ लाग्दैन त। यसरी चाहिँ वास्तवमा आधिकारिक व्यक्तिहरूको उनीहरूको भर्सन पनि मैले सुनेको छु। त्यसले गर्दाखेरि के छ भने उनीहरू अलि वर्ष अगाडिसम्म चाहिँ यो कालापानी नेपालकै हो, तर हामीले चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर उनीहरू अलि जबरजस्ती गरे। अहिले त हुँदा हुँदा त्यो कालापानी नेपालको भन्न छाडेर भारतको भन्न थाल्नु भने त धेरै अगाडि बढेर उनीहरू त पराकाष्ठमा पुगेको देखिन्छ। त्यसले गर्दाखेरिमा यो विषयमा चाहिँ अब जुन एउटा गोलमेज सम्मेलन भयो त्यो साह्रै ठुलो कुरो छ। र यहाँ हाम्रो त्यति मात्र होइन, तपाईँको चाहिँ 71 ठाउँमा सीमा मिचिएको छ र चाहिँ सुस्तामा 20,000 हेक्टर जमिन कब्जा गरेको छ, 20,000 हेक्टर सुस्तामा कब्जा गरेको छ, कालापानी सिँगै एरिया कब्जा गरेको छ, लिम्पियाधुरासम्म हाम्रो चाहिँ भएको महाकालीको मुहान लिम्पियाधुरा हुँदाहुँदै अब लिपुलेक पनि कब्जा गर्न आएको छ। लिम्पियाधुरा भनेर हाम्रो हरेक दस्तावेजले नक्साले लिम्पियाधुरा महाकालीको मुहान भनेर देखाउँदा देखाउँदै उनीहरू अर्कै एउटा चाहिँ काइते रकमी पाराले अर्को कृत्रिम महाकाली खडा गरिदिएका छन्। माथि मुहान अर्कै ओर आएर नेपालभित्र पसेर पूर्वतिर धेरै ओर आएर अर्को एउटा चाहिँ तुरतुरे खोल्चोलाई चाहिँ म चाहिँ महाकाली चाहिँ यही हो महाकालीको मुहान यतातिरबाट भनेर चाहिँ उनीहरूले एउटा कृत्रिम महाकाली खडा गरेर त्यहाँनिर सबै चाहिँ त्यही हिसाबले त्यहाँनिर चाहिँ एउटा ठुलो पोखरी सोखरी बनाएर त्यहाँनिर चाहिँ यसरी उनीहरूको तयारी कृत्रिम महाकाली गर्नलाई कति काइते रकमी, कति जालजेल, कति षड्यन्त्रको एउटा ग्रान्ड डिजाइनमा गइराखेका छन्। त्यसले गर्दाखेरिमा यो विषयमा अब सरकारलाई बल मिलेको छ, किनभने प्रमुख प्रतिपक्ष तपाईँको चाहिँ नेपाली काङ्ग्रेस समेत चाहिँ म चाहिँ यसमा चाहिँ म चाहिँ यो विषयमा अहिलेको सत्ता पक्षभन्दा नि एक कदम अगाडि बढेर विरोधमा उत्र्यो। यो ठुलो कुरो हो। जुन नेपाली काङ्ग्रेस तपाईँको चाहिँ 4 वर्ष अगाडि नाकाबन्दीको बेलामा भारतले गरेको नाकाबन्दी भनेर नबोलिदिने नबोल्ने भनेर तल तलसम्म आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण गरेर नाकाबन्दीको बेलामा उसले भारतले गरेको नाकाबन्दीको उसले चाहिँ एक किसिमले मौन सम्मति, मौन समर्थन जनाइराखेको नेपाली काङ्ग्रेस। अर्को एउटा म तपाईँलाई भनिदिइहालौँ, एउटा कुरा भनिदिन्छु। अर्को के छ भन्नालाई भने यो कालापानीको विषय उठाउने चाहिँ प्रेमसिंह धामी हुन्। कालापानीको विषय उठाउने प्रेमसिंह धामी। प्रेमसिंह धामी एक दिन चाहिँ के भएको थियो भन्नालाई भने हामी सँगै बसेका थियौँ, प्रेमसिंह धामी हामी सँगै बसेका थियौँ। उहाँले नै हो यो विषय उठाएर जनतासम्म यति लेख्नुभयो, यति बोल्नुभयो, कालापानीमा भएको चाहिँ यो चाहिँ भारतको चाहिँ यो चाहिँ जबरजस्त कब्जाको बारेमा उहाँले जनतालाई यति सचेत गराउनु भयो, जागरुक गराउनु भयो, यति एउटा राष्ट्रिय बहस चलाइदिनु भयो उहाँले त एक्लैले। यति लेखा पनि धेरै लेख्नुभयो उहाँले, लेखिरहनु भयो, जनआस्थाहरू लगायत धेरै पत्रिकामा निक्लिरहन्थ्यो। धेरै हलचल आएपछि शेरबहादुर देउबा पहिलोचोटि प्रधानमन्त्री भएको बेलाको एउटा कुरा गर्छु म। शेरबहादुर देउबा पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि हामी सँगै थियो, प्रेमसिंह धामीजीलाई खबर आयो तपाईँलाई प्रधानमन्त्री शेरबहादुर देउबाजीले खोज्नु भएको छ, बोलाउनु भएको छ भनेर भने। अनि त्यसपछि उहाँलाई लिएरै गयो। पछि फर्केर आउनुभयो, हामी बसेकै ठाउँमा फर्केर आउनुभयो तुरुन्तै। उहाँ चाहिँ डेढ घन्टापछि उहाँ फर्केर आएर उहाँले के भन्नुभयो भनेदेखि मैले त सोचेको थिएँ हामी एकै ठाउँको मान्छे, म शेरबहादुर देउबा अहिलेको प्रधानमन्त्री, अब उहाँ पहिलोचोटि प्रधानमन्त्री हुनुभएको थियो शेरबहादुर देउबा, अनि म एकै ठाउँको मान्छे होला, त्यहाँको विकास प्रगतिका कुराहरू होला, जनताका समस्याका कुराहरू गर्नलाई बोलाएको होला भनेर गएको त के भन्नुभयो भनेदेखि के हो यो कालापानीको विषय कति उछालेको, कति उठाएको, कति हल्ला गरेको, जनतालाई चाहिँ म चाहिँ तताएको कति। अब के तपाईँ चाहिँ म चाहिँ भारतसँग जोरी खोज्ने, भारतसँग जोरी खोज्न सक्नुहुन्छ, सकिन्छ, भारतसँग जोरी खोज्न सकिन्छ, जोडबल पुग्छ भनेर यसरी चिच्या चिच्याकन हप्कायो भनेर भन्नुहुन्थ्यो। भनेपछि तिनै शेरबहादुर देउबा अहिले पर्लक्क पल्टेर कमसेकम अहिले अरूभन्दा पनि अझ एक कदम अगाडि बढेर यो चाहिँ भारतको चाहिँ थिचोमिचो, यो भारतको चाहिँ हाम्रो भूमि कब्जा गरेको यो विषयमा शेरबहादुर देउबाजी नै अझ हामीभन्दा एक कदम अगाडि देखा पर्नु यो ठुलो उपलब्धि हो राष्ट्रको लागि। अनि सम्भावना चाहिँ मैले देखेको छु, किनभने यो कुरा पहिले पनि एकचोटि उठेको छ र यो चाहिँ रोकिएको कहाँनिर भन्नालाई भने नेपाल र भारतको सीमाको सम्बन्धमा चाहिँ म चाहिँ अरू चाहिँ जे जस्तो भए पनि हामीलाई चित्त नबुझे पनि हामीलाई चित्त नबुझे पनि प्राविधिक टोली जुन दुवै देशको संयुक्त प्राविधिक टोलीहरूले जुन चाहिँ सीमाङ्कन त्यहाँनिर चाहिँ गएर चाहिँ सीमामा पिलरहरू हाल्ने ओर्ने सबै सीमाङ्कनको विषयमा, पुनर्सीमाङ्कनको विषयमा चाहिँ सबै भत्केका ऊहरू बोर्डरका चाहिँ स्तम्भहरू सबै हाल्ने ओर्ने विषय।
एउटा चाहिँ म चाहिँ सहमति भएर एउटा कागजपत्रमा पनि नक्सामा पनि सबै कुराहरू भइसकेको छ। भनेपछि बाँकी रहेको चाहिँ कहाँ छ त भन्नलाई भने यही कालापानी क्षेत्र भनौँ न, लिम्पियाधुरा, अब लिपुलेख, कालापानी क्षेत्र, अब यो र अनि तपाईँको चाहिँ यो सुस्ता, यो यति चाहिँ मात्रै बाँकी रहेको हो, यति मात्रै बाँकी रहेको हो। र अब यो चाहिँ विषयलाई अनि के छ भन्नलाई भने दुईवटा सचिव बसेर यो कुरालाई टुङ्गो लगाउने भनेर दुईवटा प्रधानमन्त्रीको बिचमा सहमति भएको पनि धेरै वर्ष भइसक्यो। दुईवटा प्रधान, नेपाल र भारतको प्रधानमन्त्रीको बिचमा, नरेन्द्र मोदी र दुईवटा प्रधानमन्त्रीको बिचमा चाहिँ मजाले सहमति भएको छ। दुई देशको सचिवले, परराष्ट्र सचिव बसेर यो टुङ्गो लगाउने भनेर सहमति भएको छ। तर दुईवटा परराष्ट्र सचिव चाहिँ बसेर यो विषय नै उठाएन। दुईवटा परराष्ट्र सचिव चाहिँ जब भेट हुँदाखेरि उठाउनु पर्थ्यो, एजेन्डा बनाउनु पर्थ्यो, तर भेट त त्यसपछि कतिचोटि भइसकेको छ। भारत र नेपालको चाहिँ परराष्ट्र सचिवहरूको भेटघाट चाहिँ भइसक्यो होला, 4-5 चोटि नै भइसक्यो होला। तर भेट्दाखेरि यो एजेन्डा बनाएनन्। यो एजेन्डा बनाउनु पर्थ्यो, किनभने यो त पहिले तय भइसकेको हो नि त। दुईवटा देशको प्रधानमन्त्रीको बिचमा यो विषय चाहिँ परराष्ट्र सचिव स्तरमा टुङ्ग्याउने भनेर तय भइसकेपछि त उनीहरू भेटघाट हुँदाखेरि यो एजेन्डा बनाउनै पर्थ्यो, बनाएको छैन, अहिलेसम्म बनाएको छैन। तर अब चाहिँ अब यो दबाबले के गर्छ भने त्यो जुन चाहिँ मतलब जुन पहिले नै तय भएको यो चाहिँ यो बाँकी रहेको विषय, बाँकी रहेको नेपाल भारतको चाहिँ सीमाको विवाद टुङ्ग्याउनलाई निकास दिनको लागि जुन चाहिँ एउटा चाहिँ तय भएको दुईवटा प्रधानमन्त्रीको बिचमा त्यसरी तय भएको चाहिँ एउटा संयन्त्र भनौँ, दुईवटा परराष्ट्र सचिवले टुङ्ग्याउने भनेर अधिकार म्यान्डेट अथोरिटी दिइसकेपछि त्यो उनीहरूले चाहिँ मतलब यो अब एक्टिभ हुनुपर्छ एउटा कुरा। र अहिले मैले सुन्दैछु भारतको चाहिँ विदेश सचिवले त्यो कुरालाई रियलाइज गरेको र यो हामी चाहिँ तुरन्त बसेर टुङ्ग्याइदिउँ भनेर यसरी चाहिँ यहाँको चाहिँ मतलब भारतको चाहिँ परराष्ट्र सचिवले भनेको हामी चाहिँ ठिक छ बसौँ न त, बसौँ टुङ्ग्याउँ भनेर उहाँहरू लचिलो भएको, सहमत भएको भन्ने कुरा हामीले भर्खरै सुने मैले। त्यसले गर्दाखेरि एउटा आशा त्यो छ। दोस्रो चाहिँ के छ भन्नाला भनेदेखि अब भारतले लाई यो चाहिँ कालापानी चाहिँ के छ भन्नाला भने सामरिक हिसाबले उसलाई आवश्यक थियो। 1962मा चीनसँग चाहिँ युद्ध वार भएपछि उसले चाहिँ मस्त अति सतर्कता अपनाउन थाल्यो, सुरक्षा चाहिँ को विषयमा अति सतर्कता, अति संवेदनशील भयो। र त्यसपछि चाहिँ मतलब उसले त्यो हिसाबले अब चाइनाको चाहिँ हरेक नाका नाकामा चाहिँ ख्याल गर्ने हिसाबले त्यो त महत्त्वपूर्ण नाका हो, त्यो लिपुलेखको नाका अति महत्त्वपूर्ण नाका, त्यो नाकाबाट चाहिँ म चाहिँ त्यहाँनिर त्यहाँ कालापानी क्षेत्र चाहिँ सामरिक दृष्टिकोणले, सामरिक हिसाबले अति महत्त्वपूर्ण चाहिँ साइट हो त्यो अत्यन्त। अनि त्यसले गर्दाखेरिमा उसको चाहिँ आर्मीको हिसाबले, मिलिट्री हिसाबले, सामरिक हिसाबले त्यो अत्यन्तै चाहिँ सेन्सिटिभ, अत्यन्त महत्त्वपूर्ण ठाउँ भएको हुनाले उसले त्यो चाहिँ कब्जा गरिराखेको थियो। तर अब परिस्थिति ड्याम्मै चेन्ज भएको छ, एउटा चाहिँ पुरै एउटा डाइमेन्सन नै चेन्ज भएको छ। परिस्थिति कसरी चेन्ज भएको छ भनेदेखि अब त्यस्तो आवश्यक पर्दैन। अब जम्मै स्याटेलाइट, जम्मै चाहिँ म चाहिँ ग्लोबल, जम्मै चाहिँ गुगल, जम्मै गुगलबाट चाहिँ चलिरहेको छ, जम्मै स्याटेलाइटबाट चलिरहेको छ, स्याटेलाइटबाट जम्मै देखिन्छ। स्याटेलाइटबाट जम्मै देखिने भएपछि अब यो चाहिँ वास्तवमा चाहिँ त्यो नाका नाकाको चाहिँ निरीक्षण गर्नलाई ती नाकाकै छेउमा गएर आर्मीको चाहिँ त्यत्रो 10-10 हजार चाहिँ पल्टन राख्नुपर्ने आवश्यकता पर्दैन। त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ मतलब बरु चाहिँ भिजिलेन्सहरू राख्ने कुराहरू बेग्लै होला। भिजिलेन्स हिसाबले भिजिलेन्सको त चाहियो, भिजिलेन्स होइन, भिजिलेन्सको कुरा बाहेक अब आर्मी नै त्यत्रो 10-10 हजार आर्मी राख्न नि पर्दैन। त्यत्रो चाहिँ मतलब त्यहाँनिर आवश्यकताको हिसाबले, जरुरी हिसाबले, सामरिक हिसाबले त्यो चाहिँ उनीहरूलाई नभई नहुने त्यो जरुरीमा पर्दैन त्यो। त्यसो हुनाले पनि उनीहरूले अब त्यसमा के छ भने उनीहरूको लागि साह्रै जरुरी भएर राखेको थियो, त्यो जरुरी अब नभएको हुनाले पनि उनीहरूले छोड्न सक्ने ठाउँ चाहिँ त्यहाँनिर देख्छु म एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब भनौँ न, मैले त्यहाँ आधिकारिक व्यक्तिसँगै कुरा गर्दाखेरि पनि उनीहरूले अब होइन केही नभएर उनीहरूको कहाँनिर ठाउँ राखे भन्ने ठाउँ उनीहरूले भन्ने ठाउँ काहीँ नपाएर तपाईँहरूले यत्रो कालापानी कब्जा गरेर राखेको भन्दाखेरिमा अब उनीहरूले नक्सा प्रमाणका कुरा गरेनन्, होइन उसले महेन्द्रले नै दिएको हो नि भनेर त्यतातिर लगेर यसो रहनी राखेको थियो नि त। भनेपछि उनीहरूसँग प्रमाण त के पनि रहन्छ, छैन के पनि प्रमाण। प्रमाण चाहिँ जम्मै हामीसँग छ, तथ्य प्रमाण हामीसँग छ। यो त हामी चाहिँ एउटा निम्छौरो राष्ट्र भएको हुनाले मात्रै हो। तर यसलाई दह्रोसँग उठाउने हो भनेदेखि दह्रोसँग चाहिँ उठाउनु पर्यो, कन्फिडेन्टली प्रस्तुत हुनु पर्यो, सबै तथ्यहरू अगाडि सार्नु पर्यो, प्रमाण नक्साहरू सबै सार्नु पर्यो। अनि त्यस हुनाले अब यो त निरन्तर आवाज उठाइरह्यो भने यो कुनै गाह्रो कुरा नहोला।